नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारका काम कारबाहीप्रति रुष्ट बनेको छ। प्रधान न्यायाधीश प्रकरणमा होस् या अन्य विषयमा नेपाली कांग्रेस, जसले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जसलाई अधिनायकवादी शैलीमा प्रस्तुत हुँदै गएको आरोप लगाइरहेको छ। के साँच्चै नेपाली कांग्रेस केन्द्रमा रहेका नेताहरूले भने जस्तै सरकार अधिनायकवादी शैलीमै प्रस्तुत भइरहेको हो त? हामी आजको कार्यक्रममा विशेष गरी सरकारका काम कारबाहीका विषय अनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको यति बेलाको जुन भूमिका हो, यो भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ नेपाली कांग्रेस दोलखाका सभापति रुद्रबहादुर खड्कालाई। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
मैले कुराकानी सुरु गर्न चाहेँ तपाईँकै पार्टीका केन्द्रीय तहमा रहेका नेताहरूका अभिव्यक्तिबाट। केन्द्रमा रहेका नेताहरूले के भन्नुहुन्छ भने सरकार अधिनायकवादी शैलीमा प्रस्तुत भयो भन्नुहुन्छ। जिल्ला तहका नेताहरूको दृष्टि चाहिँ यो विषयमा कस्तो छ, कस्तो देखिन्छ जिल्ला तहबाट सरकार?
होइन, अब एउटा के छ भने अहिले जो सरकारमा बहुमत साथ सरकारमा पुगेका जुन दल छन्, हिजोको इतिहासलाई कोट्याउने हो भने उहाँहरूको सोच, उहाँहरूको विचार, उहाँहरूले चाहिँ आफ्ना कार्यकर्ता जनताको माझ राखेका सबै कुराहरूलाई आङ्कलन गर्ने हो भने उहाँहरू अधिनायकवादकै बाटोमै अगाडि बढ्न चाहेकै हो, चाहेको इतिहासहरू छन्। अब त्यसलाई अब म छोटकरीमा भन्दाखेरि अब 10 वर्ष जनयुद्धकै उहाँले भन्ने जनयुद्ध हामी अब द्वन्द्व भन्छौँ। त्यसै गरी अब एमाले भन्ने पार्टी पनि अब विभिन्न कालखण्डमा विभिन्न श्रृङ्खलाबाट ऊ चाहिँ नि सङ्गठित हुँदै आएको पार्टी, त्यो उहाँहरूको एउटा एक किसिमको भित्री उहाँहरूको सोच जुन छ त्यो अधिनायकवाद सोचबाटै प्रेरित छ र त्यही गाइड उहाँले कार्यकर्तालाई पनि त्यो गाइड दिएको इतिहास पनि छ। र अहिलेको नयाँ उहाँहरू सरकारमा पुगिसकेपछि मैले उहाँहरूको त्यत्रो ठुलो लामो भिजन, अब हो हाम्रा प्रधानमन्त्रीज्यू धेरै नयाँ नयाँ कुरा गर्नुहुन्छ, नयाँ नयाँ सपनाहरू बाँड्नुहुन्छ, तर त्यो सपनाभित्र उहाँहरूको कुनै योजनाहरू छैन। त्यो सपना पुरा गर्नको लागि त सबै चिज चाहियो नि। कुनै योजनालाई तपाईँले सम्पन्न गर्न धेरै समय लाग्छ। त्यसका आर्थिक पक्ष होलान्, त्यसका प्राविधिक पक्ष होलान्, त्यसका विभिन्न वातावरणीय पक्ष होलान्, ती पक्षलाई पनि ध्यान दिएर अगाडि बढेको भएदेखि उहाँले बाँडेका सपनाहरूले वास्तवमा त्यो वास्तविक सपना पनि हुन सक्थ्यो, पुरा हुन्थ्यो। तर उहाँले जुन सपना बाँड्नुहुन्छ उहाँ त्यसमा कुनै धरातल देखिँदैन। र साथसाथै उहाँहरूको जुन अहिले तिन चारवटा जुन क्रियाकलाप देखियो, मान्छेलाई कसरी तर्साउने, कसरी चाहिँ नि अब मान्छे आफ्नो पक्षमा ल्याउने, यो हिजो पञ्चायत शैलीमा पञ्चायत पनि यो मैले पनि भोगेकै हो, पञ्चायतमा पनि यो थियो
भनेपछि तपाईँहरू जिल्लाबाट केन्द्रमा हेर्दाखेरि पनि सरकार अधिनायकवादी शैलीमै प्रस्तुत भइरहेको देख्नुहुन्छ होइन? त्यही देखिन्छ।
होइन। त्यो त हेर्नुहोस्, उहाँहरूको क्रियाकलापबाटै त्यो देखिरहेछ।
के के कारणले?
अब जस्तो अब भन्नुहोस्, उहाँहरूले मान्छेलाई डर त्रासमा राख्न खोज्नु, कानुनी, यो त कानुन र संविधानले प्रदत्त मुलुक हो नि, यहाँ त संविधान नै सबभन्दा सर्वोत्कृष्ट हामीले त्यसलाई मानेका छौँ, हामी सबै मिलेर बनाएको संविधान छ हामीसँग। त्यसका अब अरू अरू नियम कानुनहरू बनाउन केही बाँकी होलान्, बनेका पनि छन्। त्यो भित्र रहेर काम गर्ने उहाँहरूको सोच छैन। उहाँहरू आफ्नो शक्ति कसरी चाहिँ आर्जन गर्ने, मान्छेलाई आफ्नो पक्षमा कसरी ल्याउने। अब तपाईँको अब तिन चारवटा उहाँहरूको जुन कार्यक्रमहरू आयो, त्यो कार्यक्रमबाटै के देखियो भने कहिले ठेकदारलाई तर्साउने, कहिले चाहिँ व्यवसायहरूलाई तर्साउने, अब करको चाहिँ नि तपाईँको चाहिँ यति धेरै उ दिएको छ कि मान्छेहरू चाहिँ भोलि काम गर्ने कि नगर्ने दुविधामा पर्ने अवस्था छ। यस्ता कुराहरू भयो। अहिले भर्खरै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विषयलाई पनि अब स्वयं प्रधानमन्त्री आफै प्रस्ताव गर्नुहुन्छ, समितिको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले नै प्रस्ताव गर्नुहुन्छ, उहाँको प्रस्तावलाई अरूले समर्थन गरेको हो र त्यही प्रस्ताव उहाँले उल्ट्याउनलाई चाहिँ प्रेरित गर्नुहुन्छ। भनेपछि त्यसको मतलब के हो भने सर्वोच्च न्यायालय पनि हाम्रो पक्षमा आओस्, न्यायालयले पनि हाम्रो कुराहरू सुनोस् भन्ने उद्देश्य नै हो उहाँहरूको। भनेपछि यो यस्तो खालको क्रियाकलापबाट लोकतान्त्रिक पद्धतिलाई मजबुत हुन्छ अथवा जनताको अधिकार चाहिँ कुण्ठित हुँदैन भन्ने कुरामा अब हामीलाई चाहिँ कता कता शङ्का लागेको छ। र हाम्रा नेता
तपाईँले जो दुई तिनवटा जो कुरा गर्नुभयो होइन, एउटा ठेकदारहरूलाई तर्साउँछ सरकारले भन्नुभयो, अर्को सर्वोच्च अदालतका अदालतमा प्रधान न्यायाधीशका लागि सिफारिस भएका दीपकराज जोशी, जसलाई संसदीय समितिले अस्वीकृत गर्यो, त्यो विषय उठाउनुभयो। म यहाँले उठाएको पहिलो विषयबाट जान्छु। जस्तो ठेकेदारहरूलाई तर्साउँछ भनेर भन्नुभयो, काम नगर्नेलाई कारवाही गर्छु भन्न पाउँदैन सरकारले?
त्यो निश्चित पाउँछ। त्यो कुराको ग्यारेन्टी तपाईँले आफ्नो डकुमेन्टेसनमा गर्नुपर्छ, रुल एन्ड रेगुलेसनमा ल्याउनु पऱ्यो नि त। उहाँहरूले पनि रुल रेगुलेसनभित्र आएर काम गरेको हुन्छ, ठुलो बिड गरेको हुन्छ, काम लिएको, बिड गरेर काम लिएको हुन्छ। त्यो रुल रेगुलेसनभित्र रहेका अन्तर्निहित कुराहरूमा सुधार गर्नु पऱ्यो नि त।
समयमा काम नसक्ने ठेकेदारलाई कारवाही गर्छु भनेर सरकारले भन्न पाउने?
नसक्ने ठेकेदार हो, त्यस्ता क्लजहरू, मजबुत क्लजहरू राख्नु पऱ्यो। या त के छ भने तपाईँको ठेकेदार कन्ट्र्याक्टरले कस्तो, तपाईँलाई एउटा यो तपाईँको यो दृष्टिकोणमा मेरो एउटा दृष्टिकोण म राख्छु, ठेकेदारहरूलाई ठेक्का दिँदाखेरि लमसम यति पर्सेन्ट तलमाथि भनेर दिने चलन छ। यो नै सबभन्दा त्रुटिपूर्ण नियम हो। के गर्छ ठेकेदारहरूले, जुन जुन काममा फाइदा हुन्छ त्यो काममा राम्रो रेट राख्छ, जुन जुन काम पछि गर्ने काम हो अथवा चाहिँ त्यो काम चाहिँ पछि छोड्दा पनि हुन्छ, जे गर्दा मुद्दा मामिला गर्दा पनि म चाहिँ जित्छु भन्ने उसले चाहिँ खप राख्छ भने त्यो कामको रेट अत्यन्त तल राख्छ। त्यसको चाहिँ नि हामी मार्नु परेको अहिले लामो साङ्गो जिरी सडक अन्तर्गतको खाडीचोर चरीकोट सडकै हो, जहाँ धेरै रेटको त अप एन्ड डाउनले गर्दाखेरि उसले करोडौँ रुपियाँ कमाइसकेको छ त्यो ठेकेदारले। उसलाई मतलब पनि छैन, जेल गए पनि जे गए पनि उसलाई चाहिँ कारवाही गरे पनि मतलब छैन। तर अब गरिने काममा उसको पैसा पनि छैन रेट।
अनि त्यस्ता ठेकेदारलाई कारवाही गर्छु भनेर भन्न त पाउने सरकारले?
अब त्यस्ता ठेकेदारलाई कारवाही गर्नुमा कुनै बाधा अवरोध छैन। तर जुन किसिमले तर्साउने कामहरू भयो नि, काम गर्ने ठेकेदार पनि छन् नि त मुलुकमा, विभिन्न कारणले उनीहरूले समय उनीहरूले समय माग गरेका हुन्छन्, के गरेका हुन्छन्, त्यस्ता ठेकेदारहरूलाई त जबरजस्ती थुन्ने, अब चाहिँ मानहानि गर्ने, अब चाहिँ सिडिओलाई लगाउने एउटा ठेकेदार भनेको तपाईँको विशिष्ट श्रेणीको ठेकेदार पनि छन् नि यो मुलुकमा, होइन? त्यसको इज्जत त्यो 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 विशिष्ट श्रेणीको ठेकेदारको मर्यादा पनि राखिदिनु पर्यो।
तर तिनी विशिष्ट श्रेणीका ठेकेदारहरूले काम गरेनन् के? कति काम नगर्नेको त के को मर्यादा र?
उसले यो मुलुक आखिर होइन काम जसले काम गरेको छैन, त्यसमा त हाम्रो पनि त आवाजहरू उठिरहेछ।
काम नगरिसकेपछि त सरकारले कारवाही गर्न पाउनु पर्यो नि।
हामीले पटक पटक चाहिँ आन्दोलन पनि दोलखा जिल्लामा कति आन्दोलन भएको इतिहास पनि छ, तपाईँको ज्ञापन पत्र दिएको इतिहास पनि छन्। काम नगर्ने ठेकेदार छ, तर के गर्नु छ काम अब सरकारले त्यसलाई हामीले भन्दाखेरि कारवाही गर्न सक्दैन।
के जस्तो तपाईँहरूको
नसक्नुको पछाडि मैले भनिहालेँ, उसँग गरेका अनुबन्धहरू नै कमजोरी छन्। त्यो कमजोरी सरकारले चाहिँ पत्ता लगाउनु पऱ्यो र त्यो कमजोरी अनुसारको चाहिँ एग्रिमेन्ट गर्नु पऱ्यो। त्यो गऱ्यो भने ठेकेदारले काहीँ पनि उम्किनु मौका पाउँदैन, किनभने हामीले नै उम्किने ठाउँ दिएका छौँ,
के काम नगर्ने ठेकेदारहरू तपाईँहरूका पार्टी पक्षधर रहेछन् र अलिकति गाह्रो भयो कि तपाईँहरूलाई?
उम्किने ठाउँ दिएका छौँ। हामीले उम्किने ठाउँ दिएपछि अब त्यहाँ चलखेल गर्छन्, के गर्छन्, मुद्दा लड्छन्, सर्वोच्चमा जान्छन्, जितेर आएको छ। तपाईँको म एउटा उदाहरण भन्छु, तामाकोशी हाइड्रो पावर अन्तर्गतको एउटा सडक थियो भोर्ले भन्ने ठाउँमा, त भोर्लेको सडक एकजना ठेकेदारले काम गर्नुभयो, पछि उहाँले काम गर्नु सक्नु भएन, आर्मीले काम गर्यो। हेर्नुहोस्, उहाँलाई 3-4 करोड मात्रै थपिदिएको भए उहाँले त्यो काम सम्पन्न गर्नुहुन्थ्यो, तर थप्नु मानेन सरकारले, त्यसलाई चाहिँ सडक चाहिँ क्यान्सल गर्यो, ठेका क्यान्सल गर्यो, आर्मीलाई त्यो काम लगायो। उसले मुद्दा लड जितेर 7 करोड जति मुद्दा जितेर उसले चाहिँ लिए त्यो पैसा। काम पनि गर्नु परेन, पैसा पनि आयो उनलाई। यो खालको जुन किसिमको नियम कानुन छ हामीसँग, त्यो कमजोरी चाहिँ पहिला हेर्नु पऱ्यो नि। ठेकेदारलाई तपाईँले चाहिँ कारवाही गर्नुभन्दा हामीले चाहिँ उसँग गरेका एग्रिमेन्ट के हो त, त्यो महत्त्वपूर्ण कुरा हो। ऊ त एग्रिमेन्टमा हिँड्छ, हेर्नुहोस्, उसलाई समय दिनुपर्ने, उसलाई चाहिँ मुद्दा गर्ने, छुट दिनुपर्ने, यी सबै कुरा चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
ठिक छ, भनेपछि ठेकेदारलाई डर देखायो, त्यो भएर पनि सरकार अधिनायकवादी देखियो।
र एउटा कुरा म तपाईँलाई स्पष्ट रोहितजीलाई स्पष्ट गर्न चाहन्छु, कुनै पनि ठेकेदारले आफ्नो रेट बिट गर्दाखेरि प्रोपोर्सनली गर्नुपर्छ भन्ने मेरो उद्देश्य, मेरो चाहिँ माग हो। जुन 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 घट्नुपर्ने हो त्यो सबैमा त्यही अनुसार घट्नु पऱ्यो, जुन बढ्नुपर्ने हो त्यही अनुसार बढ्नु पऱ्यो। 10% घटेर 10% बढिहाल्ने अधिकार छ। भनेपछि 10% घट्दाखेरि कुनैमा चाहिँ नि तपाईँ धेरै माथि हाल्ने, कुनैमा चाहिँ धेरै तल हालेर त्यो चाहिँ नि अब त्यो खालको पद्धतिको पनि अन्त्य हुने नियम बनाओस् सरकारले। मेरो त्यो चाहिँ तपाईँ मार्फत मेरो माग छ।
अर्को विषय तपाईँले अघि भन्नुभएको थियो कि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका लागि सिफारिस दीपकराज जोशीको जो सन्दर्भ उठाउनु भएको थियो, तपाईँहरू त संसदीय व्यवस्थाको चर्को वकालत गर्ने मान्छेहरू होइन, चर्को वकालत गर्ने पार्टीका नेताहरू।
अनि अहिले त्यही संसद अन्तर्गतको संसदीय समिति जसले अस्वीकृत गरिदियो, अनि सांसदहरूले त्यो गर्न नि नपाउने।
होइन, त्यसमा मेरो धेरै टिप्पणी छैन, तर म यति टिप्पणी गर्न चाहन्छु, एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन योग्य भनेर एक किसिमको उनी सर्वोच्चमा छिर्दा पनि उनलाई उनको बेरियर छ, त्यहाँ पनि सुनवाई भएर नै आएका हुन्छन् र जागिर खाँदा पनि उनको चाहिँ सर्टेन प्रावधान पुरा गरेर आएको व्यक्ति हुन्छन्। र त्यस्ता व्यक्ति उप कुनै पनि मतलब पद्धतिलाई चाहिँ पद्धति अनुसार चाहिँ अगाडि बढाउँदाखेरि त्यो हिजोको परम्परालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, लोकतन्त्रमा अभ्यस्त परम्परालाई पनि हामीले तोडिहाल्नु पनि हुँदैन। त्यसले गर्दाखेरि मेरो चाहिँ व्यक्तिगत, यो मेरो व्यक्तिगत विचार हो। र त्यहाँ देखियो, त्यहाँ किन देखियो भने हिजो त्यही न्यायाधीश सर्वोच्चको न्यायाधीश हुँदाखेरि पनि उहाँलाई त्यही प्रक्रियाबाट ल्याइयो, त्यति बेला केही पनि कुरा देखिएन, केही कुराको चाहिँ ऊ पनि भएन। र उहाँलाई सिफारिस गर्ने तिनजनाको सिफारिस गर्दाखेरि पनि न्याय अब त्यहाँ सिफारिस गर्नेले पनि उहाँलाई चाहिँ सबै कुरा ठिक छ भनेर सिफारिस गर्यो र पुष्टि गर्नेले पनि पुष्टि गर्यो, प्रस्तावसहित पुष्टि गर्यो, जो मुलुकको हेडले नै पुष्टि गर्नुपर्छ। र त्यो पुष्टि भइसकेको कुरालाई अब तपाईँले अब बल छ भनेर, आफ्नो दुई तिहाई अब को दम्भ छ भनेर, यी आदि छ भनेर चाहिँ त्यस्ता कुरालाई नकार्दाखेरि समाजमा त्यसको नकारात्मक मतलब
भनेपछि सांसदहरूले जे आयो त्यो सिफारिस त्यसलाई साइन गरिदिनु पर्यो, त्यति हो, सांसदको काम त्यति हो।
साइन होइन, आखिर होइन, अब त्यो भित्रको कुरा त मैले अध्ययन गरेको छुइनँ, के छ उहाँहरूको नियम उहाँले पाउने। फेरि मैले सुनेको छु, अहिले त्यसको नियम ऐन कानुनै बनेको छैन।
जस तपाईँ त्यही विषयलाई लिएर तपाईँहरू
ऐन कानुनै नबनिकन उहाँले संविधानको चाहिँ जुन दिएको अधिकारलाई प्रयोग गरेर जुन काम गर्नुभयो त्योभित्र त्रुटि पनि छ। त्रुटि पनि किन त्रुटि देखियो भने अब एउटा कुनै कुनै चिजको प्रमाणित नभइकन मान्छेलाई अभियोग लाउन पाइँदैन। उहाँको सर्टिफिकेटै ल गलत रहेछ भने पनि प्रमाणित त हुनुपर्थ्यो नि, प्रमाणित गर्ने समय दिनुपर्थ्यो नि त। 2 दिन सारे भए नि के हुन्थ्यो, हतार गर्नुपर्ने विषय थिएन, यत्रो दिन त चलेकै थियो। भनेपछि यो नियत बस गरिएको कुरा हो। यो नियतभित्र उहाँहरूले चाहिँ कन्ट्रोलिङ आफ्नो शक्तिलाई चाहिँ नि आफूभित्र आफ्नो नजिक ल्याउने चाहिँ उहाँहरूको उद्देश्य नै हो। यो हिजोदेखि उहाँहरूको चाहिँ शैली, उहाँहरूको चाहिँ सिद्धान्त, कम्युनिस्ट पार्टीहरूको सिद्धान्त यो भित्र पर्छन्। त्यसले गर्दाखेरि जसरी पनि शक्ति आफ्नो हातमा लिने, जनताको नाम मात्रै गर्ने, जनताको नाममा राज गर्ने उहाँहरूको उद्देश्य रहन्छ। त्यो उद्देश्यसँग म चाहिँ पूर्ण परिचित छु, किनभने कम्युनिस्टमा लागेका कुनै पनि नेतृत्व अथवा कुनै पनि सरकारले अहिलेसम्म जनतालाई त्यति फ्रिडमले, सजिलैसँग फ्रिडम दिएको इतिहास पनि कहीँ संसारमा कहीँ छैन। र नेपालमा हामी आशा गरौँ उहाँहरूले चाहिँ लोकतन्त्रको हामीभन्दा बढी दुवाई दिइरहनु भएको छ, तर त्यो लोकतन्त्रको पद्धति र मार्गमा उहाँहरू हिँड्न चाहिँ हिचकिचाउनुहुन्छ।
यो त झनै लोकतान्त्रिक भएन र।
यो त स्पष्ट कुरा हो, स्पष्ट कुरा हो।
अहिले जुन प्रधान न्यायाधीशका विषयमा जे गरियो यो त झनै लोकतान्त्रिक होइन र, किनकि जनताले चुनेर पठाएका सांसदहरू जसले निर्णय गर्न पाएका छन्, त्यो भन्नुको मतलब जनताले निर्णय गर्न पाउने त्यो अधिकार भनेको लोकतान्त्रिक होइन।
होइन, सुन्नु न, त्यो मैले तपाईँले भनेको भाव मैले सोच बनाएको लोकतन्त्र त्यो नै हो। तर त्यो भित्र पनि तपाईँको भने मैले अघि भने नि, त्यो भित्र पनि एक किसिमको अलग ढङ्गको चाहिँ आभास छ अथवा अधिनायककै आभास छ भन्दा नि हुन्छ। किनभने उहाँले मैले अघि नै भने उहाँहरू डर, त्रास, धम्की सबैबाट उहाँहरू चाहिँ नि आफूलाई चाहिँ नि आफ्नो पक्षमा ल्याउने उहाँहरूको नियतै हो। हिजो पञ्चायतले पनि त्यही गर्थ्यो र उहाँहरूको शैली पनि त्यही हो। र त्यो शैलीबाट उहाँहरू प्रशिक्षित पनि हुनुहुन्छ। हिजो पञ्चायतभित्र बसेर काम गरेका पनि हुन् कम्युनिस्टहरूले। साँच्चै नै भन्नुहुन्छ भने 2036 सालको जनमत सङ्ग्रहमा कहाँ कम्युनिस्टहरूले बौद्धलाई सपोर्ट गरेको हुन् र पहेँलोले सपोर्ट गरेको हुन् नि त, यो त इतिहास छ नि। त्यसो भएको हुनाले उहाँहरू त्यहाँबाट गाइडेड मान्छे पनि हुनुहुन्छ। अहिले त्यही अहिले पावरमा हुनुहुन्छ उहाँहरू, जनताको जनमतबाट उहाँहरू सरकारमा हुनुहुन्छ। तर सरकारमा उहाँहरूले जुन दुवाई दिइरहनु भएको छ त्यो दुवाईमा सत्यता छैन। रोहितजी, म हिम्मतको साथ भन्छु, म स्पष्टको साथ भन्छु, कम्युनिस्टहरूले धेरै सुधार गर्नुपर्नेछ। र कम्युनिस्टले हिजो कम्युनिस्ट पार्टीका जुन सरकार अहिले बनेको छ, यो सरकारले धेरै आफूलाई सुधार गर्नुपर्नेछ। त्यसैले मलाई यो यिनीहरूबाट सुधारको पनि त्यति अपेक्षा गरेको छुइनँ, किनभने यिनीहरूको बिचको आन्तरिक किचलो पनि छ। आन्तरिक किचलोले पनि यिनीहरूलाई चाहिँ नि एउटा भोलि काम गर्ने बाटो हामीलाई दोष लाउँछ।
काङ्ग्रेसले काम गर्न दिएन भने हामीले राम्रो कामको लागि कहिले पनि जस्तो बजेट भाषणहरू बजेटमा पेस गरियो, त्यहाँ बजेटमा काङ्ग्रेसले त्यत्रो ठुलो अब्सटेकल केही पनि ल्याएन। उहाँहरूको आफ्नो रोडम्यापभित्र काङ्ग्रेसले सपोर्टै गर्यो। तर जब ट्याक्सका कुराहरू अहिले चाहिँ बराबरी ट्याक्सका कुरा अनियन्त्रित ट्याक्सहरू चाहिँ आइरहेछन्, अब त्यहाँ हुने गतिविधिहरू जस्तो डाक्टर
त्यो स्थानीय तहका ट्याक्सहरूको कुरा होला, त्यो जुन ट्याक्सको तपाईँले जो कुरा गर्नुभयो,
गोविन्द केसीमाथि गरिएका जुन किसिमको कुदृष्टिहरू, जुन दबाउने जुन दृष्टिकोण उहाँले बनाउनु भयो, सरकारले बनाए 27 दिनसम्म एउटा डक्टरलाई चाहिँ अनसन बस्ने बाध्य बनाउने, यी आदि कारण त के हो भने मान्छेलाई आफ्नो पक्षमा कसरी ल्याउने, कसरी डर त्रासबाट चाहिँ हामी चाहिँ सुपर मेसी भएर राज्य सञ्चालन गर्ने भन्ने उद्देश्यबाटै प्रेरित हुन्छ। त्यसलाई अधिनायकवादी नभने के भने, त्यो अधिनायकवाद सोच्दै हो नि। त्यसतर्फ सरकार नजाओस् भन्ने हामीले सचेत गर्ने नै हो र हाम्रो अधिराज्यभरि हामीले सचेत गराएको पनि छौँ। अब उहाँ के भन्नुहुन्छ, बाबु यो काङ्ग्रेसले यो मुलुकमा के गरेको छ? तपाईँ एउटा विद्वत मान्छे हुनुहुन्छ, पत्रकारिता गरेको लामो तपाईँको ऊ छ, काङ्ग्रेसले यो मुलुकको परिवर्तनमा के चाहिँ कमी गरेको छ? त्यही पार्टीलाई उहाँ के भनिदिनुहुन्छ, अब काङ्ग्रेस चाहिँ त्यो के भन्छ त्यो बाटिकामा चाहिँ नि सीमित हुन्छ भनेर चाहिँ भनिदिनुहुन्छ। त्यो बोल्ने त्यस्ता भाषा प्रयोग गर्नु। अब बाटिकामा सीमित भएको छ कि के छ त? अधिराज्यभरिको अस्तिको जुलुसबाटै हाम्रो विरोध सभाबाटै के आङ्कलन भयो होला भनेपछि काङ्ग्रेसलाई सक्नलाई हिजो पनि राजदरबार पनि लाग्यो, भारत पनि लाग्यो, सबै लागेकै हो नि। उहाँहरू त त्यही सँगसँगै उतै मिलेर काम गरेकै हो नि। तर काङ्ग्रेस सकिएन र अहिले पनि काङ्ग्रेस सकिनेवाला छैन। काङ्ग्रेस जनताको मनमा छ। काङ्ग्रेसले दिएका दृष्टिकोणहरू, काङ्ग्रेसले बनाएका योजनाहरू जनताको हितमा छन् र यो मुलुकको समृद्धिको लागि काङ्ग्रेसको योजना नै अति उत्तम छ। त्यो योजनालाई हामीले त्यस्ता योजनाहरू अगाडि सार्दाखेरि काङ्ग्रेसले कहाँ असहयोग गर्छ? गर्दैन नि। त्यसले गर्दाखेरि यो कुरालाई बुझ्नुपर्छ यो सत्तापक्षका नेताहरूले र नेतृत्वमा बस्नेहरूले। यो कुरालाई नबुझ्ने हो, कसैलाई चाहिँ समाप्त गरेर हामी मात्रै अब बस्छौँ, हामी सरकारमा बस्छौँ, हामी बस्छौँ, हामी चाहिँ यो मुलुकलाई चाहिँ समृद्धिको बाटोमा हामी डोराउँछौँ भन्ने हो भने त्यो सम्भव देख्दिनँ म, सम्भव देख्दिनँ। ग्लोबलाइजको मुलुक संसार छ, आजको अहिलेको भरे सबै कुरा थाहा हुन्छ। थाहा हुने कुरालाई हामीले चाहिँ लुकाएर लुकाउनु पनि सक्दैन। त्यसले गर्दाखेरि सरकार त्यसतर्फ त्यो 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 रोडम्यापको साथ अगाडि बढोस्, हामी सपोर्ट गर्छौँ।
2/3ले यदि केही गर्न नपाउने हो भनेदेखि चुनाव किन आवश्यक पर्थ्यो? यदि बहुमतले गर्न नपाउने हो भनेदेखि त्यो चुनावको अर्थ के हो?
होइन, सुन्नु न, दुई तिहाईले एब्सोल्युट गभर्मेन्टले गर्ने योजना त त्यो अनुसार आउनु पऱ्यो नि, जनताको हितको लागि आउनु पऱ्यो नि त।
किन?
जनताले त दुःख पाएको पाइछ। जनताले हिजो तपाईँले महँगी त्यत्तिकै बेहोर्नु परेको छ, बाटोघाटोको अवस्था हेर्नुहोस् त्यत्तिकै कष्टपूर्ण छ। अहिले मुलुकका सबै जिल्लाहरूमा बाटोघाटो चल्दैन, यी काठमाडौँ उपत्यकाको बाटोको अवस्था तपाईँलाई थाहै छ। यस्ता कुरामा ध्यान दिनु पऱ्यो नि त। उहाँहरूसँग त सबै मेकानिजम त उहाँहरूको पक्षमा छ, उहाँले काम लाउन सक्नुहुन्छ, किन लाउन सक्नुहुन्न? केमा अल्झिनु भयो उहाँहरू, केले रोक्यो उहाँहरूलाई यस्ता कुराहरू? त्यो हाम्रो अहम कुरा हेर्नुहोस्। हामी दुई तिहाई भयो भनेर हामी उहाँहरूसँग डराएको पनि होइन, काङ्ग्रेस डराउँदा पनि डरायो। दुई तिहाई हिजो काङ्ग्रेसले पनि ल्याएको थियो, राजाले कु गर्यो, भोलि अस्तव्यस्त भयो भने भोलि के हुन्छ त्यो पनि भन्न सकिन्न। त्यसले गर्दाखेरि यो अस्तव्यस्तबाट चाहिँ जनतालाई मुक्ति दिनु पर्यो। हामी दुई तिहाई दिएर एउटा सरकार हामीले निर्माण गरेका छौँ, जनताले निर्माण गरेका छन्, त्यो जनताले त त्यसको सहज सास फेर्नु पाउनु पऱ्यो नि त, सहज त्यसमा चाहिँ नि जनताले चाहिँ उपभोग गर्नु पाउनु पऱ्यो नि त। त्यो खोइ कहाँ उपभोग गर्नु पाएछ? म त तपाईँलाई आज भन्छु, प्रधानमन्त्रीले 2 वर्षभित्रमा संसारका मान्छेहरू काठमाडौँमा चाहिँ आउँ आउँ बनाउँछु भनेर भन्नुभएको छ। उहाँले आफ्ना आफन्त जो उहाँको मेयर हुनुहुन्छ त्यो मेयरलाई ढाडस दिएको मात्रै हो। 2 वर्ष के यो 10 वर्षमा पनि काठमाडौँ आउन योग्य, वातावरण योग्य, सुरक्षाको दृष्टिकोणले योग्य सहर उहाँको पालामा बन्दैन। मलाई थाहा छ त्यो कुरा।
के छन् आधार?
आधार थुप्रै छ, किनभने आधार एक त कम्युनिस्ट पार्टी सरकारप्रति संसारको हेर्ने दृष्टिकोणै फरक हुन्छ एउटा त्यो। दोस्रो कुरा उहाँहरूको एउटा के भन्छ उदारीकरणको जुन एउटा नीति छ, त्यो उदारीकरणको नीतिले कसैलाई पनि लगानी मैत्री वातावरण उहाँले दिनुहुन्छ जस्तो मलाई लाग्दैन। नभएपछि अब यहाँ सरकारले त के गर्न सक्छ? सरकारले होटल बनाउन सम्भव छैन, सरकारले पार्क बनाउन सम्भव छैन। यी सबै काम त जनतालाई दिनु पऱ्यो नि। त्यो कामबाट पनि सरकार अगाडि बढ्न सक्ने अवस्था देख्दिनँ म। त्यसले काठमाडौँमा उहाँले भनेको जस्तो 2 वर्ष उहाँले हिजो यो पाइप ल्याउँछु भनेको उहाँ 70को प्रधानमन्त्री हुँदाखेरि नै हो क्यारे। अब यो पनि 5 वर्ष भइसक्यो। रेल चलाउँछु भने नि
त्यति बेला त जम्मा 9 महिना त सरकार रह्यो, अनि कहाँबाट के गर्ने?
9 महिना भयो त प्लान त उहाँको त्यही बेलाको हो नि त। उहाँ पनि सरकारमा हुन्छ नि त, कहाँ चाहिँ सरकारबाट टुटेको छ नेकपा, तत्कालीन नेकपा एमाले सरकारमा त काहीँ न काहीँ छ नि, महत्त्वपूर्ण मन्त्रालय उहाँले नै सम्हालेको थियो नि त। क्याबिनेटमा उहाँहरूको कुरा त अगाडि बढिरहनु पर्ने हो नि त, खोइ बढाएको।
त्यो यता नेपाली काङ्ग्रेसको, त्यो पछि नेपाली काङ्ग्रेसको सरकार रह्यो, नेपाली काङ्ग्रेसको
सरकारमा तपाईँको 64 सालदेखि नेकपा एमाले कुन प्रधानमन्त्रीको सरकारसँग चाहिँ टाँसिएको छैन। सबभन्दा छोटो टाँसिएको भनेको बाबुरामको सरकारमा 15 दिन टाँसिएको, त्यति मात्रै हो। अरू बाँकी त टोटल उहाँ पनि सहकार्यमै छ नि त, त्यो चाहिँ बिर्सिदिने। अनि काङ्ग्रेसले मात्रै सबै कुरा थेक्दियो बिगाऱ्यो, काङ्ग्रेसले मात्रै यो गरेको हो, हामीले केही गर्नै पाएको छैनौँ भनेर किन चिच्याउनु पऱ्यो? उहाँहरू पनि क्याबिनेटमा हुनुहुन्थ्यो। क्याबिनेट भनेको नि त्यहाँ पनि बहुमत अल्पमतको कुराहरू राम्रो कुरा उहाँहरू लगभग पासै हुन्थ्यो होला। त्यसले गर्दाखेरि यी सबै कुराहरू झुटका खेतीहरू हुन्। उहाँहरू अहिलेसम्म यो झुट बाँडेरै सपना बाँडेरै यहाँ आइपुग्नु भएको छ। अब यो सपनाहरू सबै अब सपना त विपनामा आउनु पऱ्यो नि त, विपनामा देखाउने काम त उहाँहरूको हो नि। अब देखाउन सक्नु भएन भने त उहाँहरू त अब आखिर सकिने हो। मैले देखेर त्यही गर्नुहोस्।
यो सरकारले गरेका भनेपछि सबै नराम्रै नराम्रा कामहरू मात्रै देख्नुहुन्छ है तपाईँहरू?
अनि नराम्रो मैले त्यस्तो छैन, राम्रो काम गरोस् सरकारले, राम्रो राम्रो यो
राम्रा काम केही देख्नु भएको छ कि छैन? के के गर्यो यो 5 महिनाको अवधिमा? जस्तो 5-6 महिनाको अवधिमा राम्रा काम पनि त गर्यो होला नि।
10 महिनाको अवधिमा सरकारले राम्रो काम गर्यो भन्ने केही पनि मैले केही देखिरहेको छुइनँ। यो सिन्डिकेट तोड्यो भन्यो, हामी अत्यन्त खुसी भयौँ। अहिले जतिको उकुस मुकुससँग गाडी चढ्नुपर्ने, बेटाइममा चढ्नुपर्ने कुनै सेड्युल छैन, हामीले त्यसको अहिले दुःख बेहोरिरहेको छौँ। अब ठेकदारको चाहिँ अब चाहिँ ठेकदारलाई कारवाही गर्ने भयो, बहुत राम्रो हुने भयो भनेर हामी चाहिँ खुसी पनि भएको। आखिर कारवाही गर्नु होइन कारवाही गर्ने ठाउँ रहन्छ, त्यो ठाउँ नभएको चिजमा किन हात हाल्नु पऱ्यो?
खुसी भन्दा नि अघि नै चिन्ता व्यक्त गरिरहनु भएको छ।
मैले योजना बिना योजना हात हाल्नु भएन भन्नेको अर्थ भनेको, तर कारवाही गरेर उहाँले चाहिँ अगाडि बढायो भए त्यसमा खुसी नै, जनता खुसी नै थिए, ती कुरा नि भएन। त्यसपछि तपाईँको यो काठमाडौँको अस्तव्यस्त जुन छ, यो त अस्ति माघमै पानी आउने भएर चाहिँ मन्त्री हुने बित्तिकै घोषणा गर्नुभएको नि त बिना थापाले। अब यो भदौ लाग्नु लागिसक्यो, अझै पनि यसको अवस्था अहिले पनि ठाउँ ठाउँमा म बनाएको देख्छु। यो असोज दसैँ अगाडि पानी दिने भनेको छ, त्यो पनि सम्भव छै छैन। यस्ता कुराहरूमा उहाँहरूको ध्यान छैन। हेर्नुहोस्, महत्त्वपूर्ण बाटो जो नाकाहरू छन्, तपाईँको यो नागढुङ्गा नाकाहरू भए, अब यो अहिले खाडी चोरकै कुराहरू गर्नुहोस्, अब यस्ता यस्ता धेरै कुराहरूले उहाँहरूको यो 6 महिनाको जुन कार्यकालभित्र उहाँहरूले अगाडि बढाउन सक्ने योजनाहरू हुन्।
तपाईँले जे जे भन्नुभयो नि ती कुराहरू के 5 महिनाको अवधिमै सम्पन्न हुन सक्ने खालका थिए?
अब कन्टिन्युटी त योजना नै हो, कुनै नयाँ योजना त हामीले नयाँ योजना ल्याएन भनेर हामीले काहीँ भनेको छैनौँ नि। कन्टिन्युटी भएका योजनाहरूलाई सम्पन्न गर्नेतर्फ त लाग्नु पर्थ्यो नि त। जुन योजना हठात आएको योजना होइन, अहिले 6 महिना सरकारले ल्याएको योजना त कुनै पनि नयाँ योजना म कहीँ पनि देखिरहेको छुइनँ। तर जुन योजना सञ्चालित थियो त्यो योजना त उहाँले कुनै पनि हालतमा सम्पन्न गर्नेतिर उहाँले लाग्नु पर्थ्यो।
र मैले भनेको जुन योजनाहरू जे जे हुन् तिनीहरू यो 5-6 महिनाको अवधिमा नै पुरा भइसक्थे र तपाईँहरूले यस्तो कुरा गर्नुभयो?
होइन, किन तपाईँको किन पुरा हुँदैन?
यदि हुन्थ्यो 5-6 महिनाको अवधिमा नै पुरा गर्न सकिन्थ्यो भने हिजो नेपाली काङ्ग्रेस नेतृत्वको सरकार हुँदाखेरि नेपाली काङ्ग्रेस त लामो समयसम्म सरकारको नेतृत्व र यो बाटोघाटो प्रधानमन्त्रीले भने जस्तै अहिलेको अहिले यो समस्याहरू त देखिएको होइन।
हेर्नुहोस्, अब होइन नेपाली काङ्ग्रेस त नेपाली काङ्ग्रेसको पालामा होइन सुन्नु, होइन नेपाली काङ्ग्रेसको पालामा आरम्भ भएका योजनाहरू छन्, मध्य भागमा पुग्यो, जस्तो त्यही तपाईँको यही नागढुङ्गा सडक खन्नलाई कति वर्ष भयो? त्यो नागढुङ्गा सडक भनेको मुटुमा, नेपालको मुटु मुख्य मार्ग होइन, त्यो संसार त्यहाँबाट छिर्छ नि। हामी नेपाली त्यहीँबाट छिर्छौँ राजधानीमा, संसारका मान्छे त्यहीँबाट छिर्छ, त्यसको हालत हेरिरहनु, त्यस्ता चिजमा त ध्यान दिनु पऱ्यो नि त। त्यो चिज तपाईँ 24 आवर काम लाउन सक्नुहुन्न, सरकारसँग त्यो हैसियत हुँदैन। दुई तिहाईको सरकार छ, उता सबै कुरा गर्छु भनेर चाहिँ नि भन्छ आफू भाषणमा, तर 24 आवर पनि त काम लाउन सक्ने प्रावधान छ नि त। 24 आवर काम लगाएर पनि त त्यसलाई कम्प्लिट गर्नु पर्थ्यो। त्यो
अहिले तपाईँले जे भनिरहनु भएको छ 24 घन्टा नै काम लगाएर त्यो सम्पन्न गर्नुपर्छ भनेर, यही कुरा तपाईँको पार्टीको नेतृत्वको सरकार हुँदा चाहिँ किन हुन सकेन, केले रोकेको थियो, के थियो चाहिँ, ताकि अहिले तपाईँहरू जसरी सरकारले यो गर्न सकेन ऊ गर्न सकेन भनेर जो भनिरहनु भएको छ तपाईँहरू।
होइन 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 अहिले म होइन ठिक छ, नागढुङ्गाको सडक हाम्रो सरकार जो काङ्ग्रेसको सरकार अथवा त्यति बेला एमालेको पनि सरकार थियो, माओवादीको पनि, हामी सबै मिलेर सरकारमा रहँदा पनि नागढुङ्गाको सडकमा धेरै घरहरू भत्काउनु पर्ने समस्याले र मुद्दा सर्वोच्चले गरेका फैसलाहरूको आधारमा त्यो धेरै ढिला नभएको होइन, भएकै हो। अहिले पनि त्यो समस्याहरू त्यहाँ छन्, विद्यमान होलान्।
तर ती समस्यालाई पनि दुई तिहाई सरकार छ, कानुन परिवर्तन गरे हुन्छ, नियम परिवर्तन गरे हुन्छ, काम लाउने पद्धतिको विकास गरे हुन्छ नि। त्यो त अहिले त उहाँलाई त एब्सोल्युट अधिकार छ नि त। हिजो पो कोलिनेसन गभर्मेन्ट थियो, एउटा पार्टीको चाहिँ यातायात विभाग हुन्थ्यो, एउटा पार्टीको चाहिँ सिँचाइ विभाग हुन्थ्यो, एउटा पार्टीको चाहिँ खानेपानी विभाग हुन्थ्यो, कोअर्डिनेसन मिलेन।
कानुन नियम परिवर्तन खोज्यो
अहिले त उहाँले हतार सबै विदिन the 15 डेजमा सबै कुराहरू चाहिँ उहाँले चेन्ज फेन्ज गर्न सक्ने अधिकार छ नि उहाँहरूसँग।
छ, तर कानुन नियम परिवर्तन गर्न खोज्यो यहाँले भने जस्तो नेपाली काङ्ग्रेसले फेरि अधिनायकवाद देख्छ त्यहाँ।
होइन ए बाबा, राम्रो नेपाली कङ्ग्रेसलाई तपाईँले त्यो दृष्टिकोण यहाँहरूले पनि राख्नुभयो। नेपाली कङ्ग्रेसले गरेको यो मुलुकमा गरेको, मैले अघि नै भने, यो मुलुकमा यत्रो धेरै ठुलो चाहिँ परिवर्तनको पर्यायवाची त नेपाली काङ्ग्रेस हो नि। त्यो नेपाली काङ्ग्रेसले राम्रो कामको लागि कहिले विरोध गर्छ? हिजो राजा हाम्रा नेता बीपी कोइरालाले राजा राष्ट्र के अरे राष्ट्रियताको लागि म राजासँग पनि म कुम्झन तयार छु भनेर भन्ने नेताको हामी कार्यकर्ता। अनि राम्रो कामको लागि त हामी सबैलाई सपोर्ट गर्छौँ, किन गर्दैनौँ? त्यसमा के कहाँ काङ्ग्रेसले विरोध गरिरहेछ?
जस्तो विवादित अघिकै कुरा लिउँ
जस्तो हामी दोलखा जिल्लाको कन्टेक्समा मलाई दोलखा जिल्लामा भन्न दिनुहोस्। दोलखा जिल्लामा हामी राजनीतिक आफ्नो आफ्नो विचार आफ्नो ठाउँमा राख्छौँ। हामी चुनावमा हामी आफ्नै शैलीले चाहिँ चुनाव लड्छौँ, तर विकासको सवालमा हामी एक ठाउँ उभिन्छौँ, चाहे के एमाले, के माओवादी, के काङ्ग्रेस, के अरू, हामी एक ठाउँमा उभिएर हामीले विकासको सवालमा एउटै स्वर बनाएको छौँ। त्यसको प्रतिफल हामीले अपर तामाकोशी सम्पन्न अवस्थामा छ। हाम्रा बाटाहरू, दोलखा जिल्लाभित्रका बाटाहरू जो हाम्रो कन्ट्रोलमा छन् ती सबै अगाडि बढेकै अवस्था छ। सानातिना हाइड्रो पावरहरू बनिरहेको अवस्थामा छ। भनेपछि सम्भव छ नि, त्यो सम्भव तुल्याउनु पऱ्यो नि त। प्रतिपक्षलाई समाप्तै गर्छु र म एक सत्र राज गर्छु, म एक्लै भएर चाहिँ एक्लै भएर म यो सबै थेग्न सक्छु भन्ने जुन सोच उहाँहरूको छ नि, त्यो सोचबाट उहाँहरू पनि मुक्त हुनु पऱ्यो। प्रतिपक्ष चाहिँ यो मुलुकको के, प्रतिपक्षप्रति चाहिँ यो मुलुकको जनताको चाहिँ कुनै सहयोग छैन, जनताको आशा छैन। हामी पनि त कति 35-45 लाख भोट अथवा 35% करिब करिब भोट प्राप्त गरेको पार्टी हो नि हो। अनि सङ्ख्या, सिटको सङ्ख्यामा हामी कम हौँला, हाम्रो त्यहाँ उपस्थिति कम देखियो होला, तर जनताप्रति हाम्रो माया ममता त कमी भएको छैन, कमी हुनेवाला पनि छैन। म स्पष्ट तपाईँलाई आज म भन्छु, हुनेवाला पनि छैन। त्यसले गर्दाखेरि यो कुरालाई उहाँले सुधार गर्नु पर्यो। हामी जहिले पनि, मैले भन्ने गरेको छु, कुनै पनि विधि र पद्धतिमाथि उहाँले आक्रमण गर्नु भने त्यसको विरोध काङ्ग्रेस एक्लैले गर्न सक्छ। किनभने विधि र पद्धतिको बर्खिलाप उहाँले गर्न थाल्नुभयो भने त्यसको विरोध गर्ने काङ्ग्रेसले। एउटा उदाहरण छ तपाईँलाई, गिरिजाप्रसाद कोइरालाले राजाले चाहिँ नि संसद विघटन गरे, एक्लै 4 वर्ष त दौडे त गिरिजाप्रसाद, आखिर संसद प्रस्थापन भएर छोड्यो नि त। त्यति बेला कति मान्छेहरू चाहिँ नि सलाम गर्न पुगेको थिए, भेटी चढाउन पुगेको थिए, त्यो त इतिहास छ नि नेपालमा, राजनीतिक इतिहास त्यस्तो पनि छ नि नेपालको। त्यसले गर्दाखेरि काङ्ग्रेस विधि र पद्धतिको बर्खिलाप हुने कामको विरोध गर्छ। त्यसको लागि काङ्ग्रेसको एक्लै पनि उभिँदाखेरि पनि काङ्ग्रेसको कुरा सुन्ने जनता नेपालमा धेरै छन्। राम्रो काम गरौँ न, हामी सपोर्ट गर्छौँ, काङ्ग्रेसले सपोर्ट गर्छु भनेकै छ। हामी प्रतिपक्षको भूमिकामा हामी सकारात्मक कुरामा चाहिँ हाम्रो नेताहरूले पनि त्यहाँभित्र पनि बाहिर पनि त्यो कुराहरू उठाएकै छन्। तर जुन अब शक्तिको नाममा कहिले अब के भन्छ यो विभिन्न निकायहरूलाई प्रधानमन्त्री अन्तर्गत ल्याउने, अब यो जहाँ जहाँ जसको पक्षमा चाहिँ नि कारवाही हुनुपर्ने त्यही पक्ष नै आफ्नो ग्रिपमा ल्याउने, अब न्यायालयलाई चाहिँ आफ्नो डर त्रासमा चाहिँ राख्ने, यी आदि कामबाट चाहिँ मुक्त हुनुपर्छ। त्यसमा चाहिँ हामी सबै, हामी नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राजनीतिक त हामी लागिरहेका छौँ, सबैले यसमा साथ दिनुपर्छ। मेरो चाहिँ त्यो आग्रह हो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेस दोलखाका सभापति रुद्रबहादुर खड्कासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस दोलखाका सभापति रुद्रबहादुर खड्का। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। अब तपाईँ सभापति रहेको, जो नेपाली काङ्ग्रेसको सभापति दोलखाको हुनुहुन्छ, त्यही जिल्लाका विषयमा कुराकानी गरौँ। तपाईँहरू केही दिन अगाडि दोलखामा जुन फिल्म सिटी निर्माणको विषयमा प्रधानमन्त्रीसँगको एउटा भेटमा केही कुराकानी भएको थियो, तर प्रधानमन्त्रीले चाहिँ 2 घन्टा पनि घाम नलाग्ने ठाउँमा कसरी फिल्म सिटी बन्छ भनेर भन्नुभयो भन्ने कुरा बाहिर आएको थियो। तपाईँ आफू सहभागी हुनुहुन्थ्यो, के हो खास कुरो चाहिँ?
अनि उहाँले भन्नुभएको कुरा त्यो सत्य हो, उहाँले भन्नुभयो। तर उहाँले त्यो सँगसँगै त्यहाँ पनि फिल्म सिटी बनाउन सकिन्छ, बन्छ, अरू ठाउँमा पनि बन्छ भनेर भन्नुभएको छ। मलाई कुनै राम्रो कामको लागि मैले विरोध गर्नु छैन। उहाँलाई एउटा त्यो मैले उहाँलाई प्रतिवाद पनि गरेँ, प्रधानमन्त्रीज्यू तपाईँ जाने समयमा त्यो त्यस्तो भयो। उहाँ कालिन्चोकको एउटा चाहिँ चौरी महोत्सव उद्घाटन गर्न हेलिकप्टरबाट जाँदाखेरि उहाँले ल्यान्ड गर्नु सक्नु भएन, त्यो उहाँलाई त्यो छाप परेको रहेछ। हो, अब पहाडी उसमा हुस्सु लाग्छ, कुहिरो लाग्छ, पानी पर्छ, त्यो त स्वाभाविक कुरा हो। तर फिल्म सिटी जहाँ त्यो एउटा त्यहाँ इन्डोरका पनि कामहरू हुन्छन्, सबैको हुन्छन्, त्यो सबै सधैँ वेदरकै मात्रै भर पर्नुपर्ने पनि होइन। त्यहाँभित्र त ठुल्ठुला इन्डोर उहरू बन्छन्। त्यसले गर्दाखेरि उहाँको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण नै गलत छ। फिल्म सिटी जहाँ समुद्रमुनि पनि बनाउन सकिन्छ, गुफाभित्र पनि बनाउन सकिन्छ, त्यसलाई त्यो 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 ठुलो कुरा होइन। तर उहाँले त्यो बुझ्नै भएको छैन। फिल्म सिटी भनेको उहाँले के देख्नु भएको छ मलाई थाहा छैन, के बुझ्नु भएको छ त्यो पनि थाहा छैन। घाम लाग्दैन लाग्दैन भनेको हो उहाँले। तर त्यत्रो जमिन 1500 रोपनीभन्दा बढी जमिन चलचित्र बोर्डको नाममा आइसकेको अवस्था छ, डिपिआर बनिसकेको अवस्था छ, बाटोघाटो बिजुली खानेपानी सबै बनिसकेको अवस्था छ, सरकारको त्यत्रो लगानी त्यहाँ भइसकेको, जनताको त्यत्रो चाहिँ जनताले त्यत्रो जमिन चाहिँ चलचित्र बोर्डलाई दिइसकेको अवस्था छ। त्यहाँ फिल्म सिटी बनाउनुलाई प्रधानमन्त्री किन चाहिँ हिचकिचाउनुहुन्छ? त्यो चाहिँ मेरो सबभन्दा अहम कुरो विषय हो। बनाउनुहोस्, मैले के गर्नुपर्छ, सहयोग गर्नुपर्ने, उहाँले त्यो भन्नुपर्ने हो। तर उहाँ जहिले पनि जो उहाँको उहाँ अलिकति सकारात्मक नदेखेको चाहिँ हो, तर उहाँले भन्नु पनि भयो, बनाउन सकिन्छ, त्यहाँ पनि बन्छ, अरू ठाउँमा पनि बन्छ भन्नुभयो।
उहाँ के सकारात्मक देखिनु भएन त्यो विषयमा, होइन?
अब अहिले त प्रदेश स्तरीय फिल्म सिटी पनि बनाउन सकिन्छ, कुनै ठुलो कुरा होइन। त फिल्म सिटी बनाउनुको लागि त्यो सबै चिज ओपन हुनु जरुरी छैन। त्यहाँ घाम लागोस् या पानी परोस् या कुहिरो होस् या चाहिँ अल्टिच्युड नमिलोस्, यी सबै कुरा त्यो ठुलो त्यसले अहम महत्त्व राख्दैन। त्यहाँबाट देखिने सिनहरू, त्यहाँ हुन सक्ने सम्भावित कुराहरू के छन् त्यसलाई ध्यान दिएर त्यसको अध्ययनपछि त्यो एउटा चाहिँ पुष्टि भएको ठाउँ हो त्यो।
जुन
त्यसले गर्दाखेरि प्रधानमन्त्री त्यसप्रति नेगेटिभ नभइदिए राम्रो हुन्थ्यो, किन मुलुकको प्रधानमन्त्री नेगेटिभ हुँदाखेरि लगानीकर्ताहरूको आउन हिचकिचाउँछन्, सुरक्षाको दृष्टिकोणले त्यहाँ भोलि सम्भव के हो कसो भन्ने मान्छेलाई एक किसिमको दुविधा रहन्छ नि, त्यो दुविधाबाट मुक्त पाउनुको लागि हामीले प्रधानमन्त्रीबाट एउटा राम्रो सिग्नल आओस् भन्ने दृष्टिकोणका साथ त्यो कुराहरू हामी गएका हौँ।
तपाईँको पार्टीका सँगै नेकपाका जो जनप्रतिनिधिहरू जानुभएको थियो, समग्र जनप्रतिनिधिहरूको उहाँको त्यो अभिव्यक्ति आइसकेपछिको प्रतिक्रिया चाहिँ कस्तो रह्यो त्यहाँ चाहिँ?
सबै थिए होइन त्यहाँ होइन, सबैले उहाँले पहिला प्रथा हामीले लिखित रूपमै दिएका थियौँ, लिखित उहाँले सुन्नु मान्नु भएन, म आफै पढ्छु भन्नुभयो। प्रधानमन्त्रीको टाइम हुँदैन, त्यो कुरा हामी मान्यौँ। र हाम्रो विशाल खड्का, प्रदेश मान्य विशाल खड्काले फिल्म सिटीको कुरा उहाँले उच्चारण, अब त्यो पढ्नु नपाएपछि त त्यहाँ त सुनाउनु पऱ्यो उहाँलाई, सुनाउँदाखेरि उहाँले चाहिँ उच्चारण गर्नुभयो। उनीहरू चाहिँ अहिले त्यहाँ 2 घन्टा पनि घाम लाग्दैन, तर बनाउनुहोस्, त्यहाँ पनि बन्छ भनेको चाहिँ हो। त्यो भनेको उहाँ अलिकति नेगेटिभै हुनुहुन्छ भन्ने चाहिँ हो, आयो त्यो कुरा। तर त्यो नेगेटिभ बनाइरहनु पर्ने कुनै कारण तुक देख्दिनँ म। एउटा मुलुकको प्रधानमन्त्री योजनाको सबै जानकारी राख्नुपर्ने मान्छे, कुनै योजनाको कुनै एउटा इभेन्ट चाहिँ त्यसको पछाडि के हुन्छ भन्ने जानकारी उहाँले राख्नुपर्छ। त्यो राख्ने मान्छेले अब त्यो हठात बादल नलाग्ने, के अरे घाम नलाग्ने बित्तिकै त्यहाँ कुनै केही बन्नै सक्दैन भन्ने जुन उहाँको दृष्टिकोण बनाउनु भएको छ, त्यो दृष्टिकोणबाट उहाँ मुक्त हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि तर उहाँ मलाई फेरि हेर्नुहोस्, म मेरो आफ्नै तर्क छ, मैले धेरै भनी पनि सकेँ, म यो बोर्डको मेम्बर पनि छु। अब सरकारले यहाँसम्म पुगिसक्यो, सरकारले चलचित्र बोर्डले यहाँसम्म यो अब शिलान्यासको अवस्थामा पुगिसकेको छ त्यो। अब बनाउने भनेको त हामी सबै मिलेर बनाउने हो। हामीसँग स्थानीय सरकार छ, सिन्धुपाल्चोक दोलखाका स्थानीय सरकारहरू मिल्नु पर्यो, प्रदेश सरकारले हामीलाई सपोर्ट गर्नु पर्यो, लगानी मैत्री कानुन बनाउनु पर्यो, स्थानीय कानुन पनि त्यस्तै हुनु पर्यो, प्रदेश कानुन पनि त्यस्तै हुनु पर्यो। लगानी गरेर अरूले लगानी गर्ने, सरकारले केही पनि गर्नु पर्दैन। सरकारले त एउटा त्यसलाई संरक्षण गरिदिने कुरा हो। एउटा के भन्छ, एउटा घोषणा गरिदिने हो। त्यो ठाउँ उपयुक्त छ भनेर, जुन उपयुक्त छ भनेर घोषित भइसकेको ठाउँ हो त्यो। अब त्यसलाई त्यत्रो धेरै खोजी तलास गर्नुपर्ने, बन्छ कि बन्दैन भन्ने यो इस्यु उठाउनु पर्ने विषय पनि छैन। मैले बुझेअनुसार म त्यहाँ बिगिनिङदेखि नै म त्यसको समितिमा भएको नाताले
तपाईँको जुन बुझाइ चाहिँ प्रधानमन्त्रीले त्यो भनिसकेपछि अब त्यहाँका जनप्रतिनिधिहरू पनि जानुभएको थियो, त्यसपछि अब त्यहाँ फिल्म सिटीले एकदम तीव्रताका साथ फिल्म सिटी त्यहाँ बन्न सक्ने त्यो सम्भावना कतिको छ, त्यो अनुसारको काम अगाडि के कसरी बढिरहेछ, के हुन्छ जस्तो देख्नुभयो तपाईँले?
एकदम छ, एकदम छ। 7 मिटरको पक्की बाटोको काम हुँदैछ, हाइटेन्सन लाइन बिजुलीको काम हुँदैछ, खानेपानीको काम हुँदैछ, डिपिआरको काम हुँदैछ। त्यो त तपाईँको सरकारले चाहिँ त्यसलाई चाहिँ एक किसिमको के भन्छ यसलाई, सरकारको आफ्नो कार्यक्रमभित्र यो परेको विषय पनि हो। त्यसले गर्दाखेरि अहिले बजेट राखिदिएनन्, केही भएन, फर्दर कामको लागि केही भएन भन्ने जुन गुनासोहरू आयो र वास्तवमा यो अहिले यति यो बिचमा आएर उछाल्नुपर्ने विषय पनि होइन। यसमा पनि राजनीतिकरण कतै केही राजनीति छ कि भन्ने पनि आशंका छ। किनभने यो त एउटा ट्र्याकमा आइसकेको प्रोजेक्ट हो। यो प्रोजेक्ट बनाउनको लागि त अब दात्री निकाय गुहार्नु पर्यो, लाइन एजेन्सी गुहार्नु पर्यो, सम्बन्धित मैले अघि भने गाउँपालिका, नगरपालिका, प्रदेश सरकार छ, त्यो पनि त सक्षम छ नि, त्यसलाई पनि त्यो अधिकार छ।
त्यसका लागि ती जनप्रतिनिधिहरू कतिको संवेदनशील पाउनु भएको छ?
र केन्द्रीय सरकारले बनाएन, एकछिनलाई मान्नुहोस्, केन्द्रीय सरकारको अवधारणाभित्र त्यो परेन भने प्रदेश सरकारको अवधारणाभित्र पार्न सकिन्छ, गाउँ तल्लो सरकारको अवधारणाभित्र पार्न सकिन्छ, किन बन्दैन? बन्छ नि। म त बन्छ भन्छु, फिल्म सिटी बनाउन सकिन्छ, बन्छ भन्छु।
मैले अघि सोधिरहेको थिएँ कि त्यसका लागि जनप्रतिनिधिहरू कतिको संवेदनशील पाउनु भएको छ?
होइन, मलाई लाग्छ दोलखाको जनप्रतिनिधिहरू संवेदनशील छन् होला, उहाँहरूलाई कहीँ कतै चोट लागेको कोही एकाध होलान्, तर समग्र रूपमा अहिले भएका जनप्रतिनिधिहरू अत्यन्तै सकारात्मक अवस्था अब त्यो फिल्म सिटीको पक्षमा छन् र बनाउनुपर्छ भन्नेमा उहाँहरूको एक स्वर छ। त्यही स्वरको लाई एक ठाउँमा उभ्याउनको लागि माननीय पार्वतीजीकै नेतृत्वमा हामीले प्रदेशको मुख्यमन्त्रीसँग नै हाम्रो भेट भयो। मुख्यमन्त्रीले कमिटमेन्ट गर्नुभएको छ हाम्रो अगाडि, हामी सबै जनप्रतिनिधिले कमिटमेन्ट यो म बनाउँछु भन्नुभएको छ उहाँले। उहाँले त्यसका पूर्वाधारहरूको लागि केबल कारको पनि योजना राख्नुभएको छ, तल यो बाह्र विषय के अरे लामोसाङ्गुदेखि माथि केबल कारको पनि योजना राख्नुभएको छ। अरू अरू काम पनि मैले के गर्नुपर्छ यसपालि अब सङ्घ र प्रदेशको कानुनको चाहिँ स्पष्ट र अस्पष्ट भएको नाताले मैले अहिले धेरै केही गर्न सकेको छैन, अब म यसमा लाग्छु भनेर उहाँले वचन दिनुभएको छ। त्यसैले म बन्छ भन्नेमा ढुक्क छु।
अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेस हुन त देशमै त्यति बलियो रूपमा देखिएन यसपटकको चुनावलाई हेर्दाखेरि। नेपाली काङ्ग्रेसले जुन खालको मत ल्यायो, अझ त्यसमा पनि दोलखाको मत हेर्ने हो भनेदेखि त सबैभन्दा धेरै मत अन्तर नै दोलखामा देखियो होइन? तपाईँ आफै उम्मेदवार हुनुहुन्थ्यो, किन यति कमजोर हो दोलखामा कङ्ग्रेस?
अब तपाईँले भनेको कुरा सही हो। अब यो हामी जितेको मान्ने र उपविजेता मान्ने हामी दुवैजनालाई यो सौभाग्य प्राप्त भयो। कमसेकम एउटा रेकर्ड बनाउन हामी सफल भयौँ। किन बढी मतान्तरमा जित्नेको र हार्नेको भन्नेको त त्यो जसले पायो त्यो त पाउँदैन, त्यो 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 मौका दोलखाले पायो। त्यसका पछाडि धेरै कुराहरू छन् रोहितजी। हामी हिजो जितेकै हौँ, हामी पनि भीमबहादुर तामाङ त्यो जिल्लाबाट मान्ने भएकै हौँ। हामी 8-10 2-4 हजार भोटले अन्तरमा हामी हारजित हुने ठाउँ हो त्यो। हिजो जिल्ला विकास समिति काङ्ग्रेसले बनाएकै जिल्ला हो। त्यसले गर्दाखेरि काङ्ग्रेस त्यो दोलखा जिल्लामा कमजोर छ भने मलाई चाहिँ लाग्दैन। तर भइदियो के भने काङ्ग्रेसले सपना बाँड्नु जानेन, आफूले गरेका काम पनि भन्न जानेन काङ्ग्रेसले। जसले झुटका खेती गरे, जसले हिजो जनताको चाहिँ खेतमा गएर घरमा गएर झन्डा गाडे, जसले कपास घाँसपास कपासका ग्यारेन्टी गरे, रोजगारीका कुरा उठाए, ठुल्ठुला चाहिँ योजनाका कुरा उठाए, यी मान्छेलाई जनताले भोट हालिरहे र जितिरहे, जितेको इतिहास छ। अहिलेको पनि तपाईँको हठात अब यो कल्पनाभन्दा अलिकति बाहिर, योजनाभन्दा अलिकति बाहिर उहाँहरू ठुला पार्टीहरू मिले, मिल्दाखेरि ठुला पार्टीका धेरै कार्यकर्ताहरू त्यहाँ एक ठाउँमा उभिँदाखेरि यो अन्तर आयो। 99% भोट अब कति खस्छ त यो देशभरिको आङ्कलन तपाईँलाई थाहै छ, 60-65% भन्दा भोट खसेको आङ्कलन छैन। तर दोलखामा चाहिँ 99%, 98%, 91%, 85%, 90% भोट खसेको छ। त्यो कारणले पनि हाम्रो बिचमा अन्तर आयो। तर म खुसी छु। किन खुसी छु भने कमसेकम जितेको र हारेको मान्नेको एउटा रेकर्ड त यो मुलुकमा स्थापित भयो। कसैले सोधिहाल्यो भने कहाँ खोज्दै गयो भने त दोलखै त फेला पर्छ, त्यहाँ रुद्रबहादुरको नाम पनि देखिन्छ।
क्या गर्व के अर्को त्यो मानेमा नि गर्व लाग्छ।
त्यसमा गर्व लाग्छ? किनकि तपाईँ अब जस्तो तपाईँ सबैभन्दा देशभरमा सबैभन्दा एकैछिन धेरै मतान्तरले पराजित हुने व्यक्ति तपाईँ।
दोस्रो कुरा अर्को कुरा होइन, म त्यसमा म गर्व गर्छु। म किन गर्व गर्छु भने म त्यो पार्टीको कार्यकर्ता हुँ, त्यो पार्टीको टिकटबाट म चुनाव लडेँ, जुन पार्टीले आफ्नो स्थापना कालदेखि एउटा सिद्धान्तलाई प्रतिपाद गर्यो, बहुदलीय पद्धतिभित्र हामी बस्नुपर्छ, कानुनको राज्यभित्र बस्नुपर्छ, स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने, उद्योग कल कारखाना गर्ने भित्र हामी बस्नु पाउनुपर्छ भन्ने हिमायतीको पार्टीको कार्यकर्ता जो मसँग लडे ती त त्यो त्यहाँबाट गाइड भएको पार्टीको उम्मेदवार त होइनन्। हाम्रो रोडम्यापमा आएर चुनाव लडेका मान्छेसँग म हार्दाखेरि मैले कुनै दुखेसो गर्नु पनि छैन, किनभने यो बाटो नै हामीले बनाएको हो। यही पद्धतिबाट चाहिँ नि मुलुकको उन्नति हुन्छ, जनतालाई स्वतन्त्रता प्राप्त हुन्छ भन्ने मूल मुद्दा उठाउने काङ्ग्रेसले अब मतान्तरणले हार्यो, चुनाव हार्यो भनेर किन आँसु निकाल्नुपर्छ? त्यो आवश्यक छैन। त्यसले गर्दाखेरि म त्यसलाई जितेर पनि सबैभन्दा खुसी हुने मान्छे, किनभने किन खुसी हुन्छु, मैले अवलम्बन गरेको, मैले चाहिँ म लागेको पार्टीको सिद्धान्त जितेको छ। त्यो सिद्धान्त जितेपछि त भइहाल्यो नि, हामीले खोजेको त्यही हो नि। हामीले सबैलाई सुखी र समृद्धि बनाउने हाम्रो पनि त उद्देश्य हो नि, काङ्ग्रेसको उद्देश्य त्यो होइन र। त्यो सबैले कानुनको शासनभित्र रहन्छन्, लोकतन्त्रलाई चाहिँ नि संस्थागत गर्छन्, सबैले चाहिँ नि सबैलाई अवसरहरू त दिन्छन् भने त्यो त काङ्ग्रेसले खोजेको त्यही हो। त्यो हामीबाट भएन भने अरू जनताले अरूबाट चाहना राख्यो भने जनताले उतैतिर भोट दिन्छ। त्यो पद्धतिको नै हामी हिमायती हौँ भनेपछि हामीले किन दुखेसो गर्नु पऱ्यो, किन चिन्ता गर्नु पऱ्यो?
दोलखा कङ्ग्रेस तपाईँकै नेतृत्वमा रहँदाका बखत सबैभन्दा ठुलो मतान्तरले पराजित भयो होइन? यसमा तपाईँकै नेतृत्व क्षमतामाथि प्रश्न उठ्यो नि फेरि।
होइन, म त्यसमा त्यो छैन। हेर्नुहोस्, मेरो नेतृत्वमा दोलखा काङ्ग्रेसले विगतमा पाएको मतहरूमा कमी आएको पनि छैन, बढेर आएको छ। विगतको 48 सालदेखिको मतलाई हिसाब गर्ने हो भने काङ्ग्रेसको त्यही रेसियोमा मतहरू बढेर गएको छ। त्यो मानेमा हामी सङ्गठनमा कमजोरी भयो, हाम्रो चाहिँ भोट कम आयो भन्ने कहीँ गुन्जाइस आएको पनि छैन, पार्टीभित्र त्यो छलफल पनि भएको छैन। अब त्यो त हाम्रो सबैले जानेको हो नि, त्रिपक्षीय मत थियो दोलखामा। 70को मतलाई हेर्ने हो भने त्रिपक्षीय मत थियो, उहाँहरूसँग त्यसै पनि बढी मत थियो, 48,000 मत थियो उहाँहरूसँग। हामीसँग त्यही 22,000 मत थियो। 22बाट मैले 25,600 800 ल्याएँ, उहाँहरूले 55,000 पुऱ्याउनु भयो। आखिर रेसियो त त्यही हो नि, त्यही रेसियोमा बढ्यो। त त्यो 55,000 पुर्याउनेको ब्याकग्राउन्ड मैले अघि नै भनिहालेँ कसरी पुग्यो, कहाँ जनता उपस्थित थियो, 99% जनता कहाँ भोट कास्ट गर्न पुगेको थियो, त्यो त सबैले जानेको विषय छ नि त। कहाँ 90% भोट खस्छ कुनै कुनै गाउँमा, त्यो कुरालाई अब नगरौँ, त्यता बढी धेरै नकोट्याउँ। तर म खुसी छु। किन खुसी छु भने मैले भने मेरो पार्टीको सिद्धान्तले जितेको छ, मेरो पार्टीको ले जुन उद्देश्य बोकेर चाहिँ यो मुलुकमा राजनीति गरेको छ त्यो उद्देश्य पुरा भएको छ। दलीय पद्धति के कम्युनिस्टले चाहेर दलीय पद्धतिको चुनावमा हामी गएको हो र? उहाँहरू त एक दलीय पद्धतिको हिमायती हो नि त, हामी पनि दलीय पद्धति, अनि हामी दलीय पद्धति पनि, अनि हामी चुनाव हार्यो भने त दुखेसो गर्नु त हामी त गर्दैनौँ, म त गर्दिनँ। त्यसैले म खुसी छु भन्ने कारण त्यही भएर, किनभने मेरो सिद्धान्तले जितेको छ। त्यस कारणले म यसमा कुनै छैन। तर नेपाली काङ्ग्रेस जुन किसिमको चाहिँ अहिलेको आङ्कलन छ त्यो होइन, त्यो सरासरी त्यो गलत आङ्कलन हो। जनताको त्यो जनमत, जनताको आफ्नै हातले हालेको मत होइन त्यो।
अन्त्यमा नेपाली काङ्ग्रेस दोलखाको सभापतिको रूपमा पार्टीकै कार्यकर्ताबाट यहाँप्रति विभिन्न खालका असन्तुष्टिहरू पनि पक्कै उब्जिन्छन्, त्यस्ता केही असन्तुष्टिहरू सुन्नु भएको छ कि मेरा बारेमा चाहिँ कार्यकर्ताहरूको यस्तो यस्तो असन्तुष्टि छ, त्यो चाहिँ मैले पनि सच्याउन आवश्यक छ भन्ने खालको केही लागेको छ?
होइन, असन्तुष्टि थुप्रै छन्, किनभने सबभन्दा मेरो जिम्मेवारी भनेको सङ्गठन गर्ने हो, कार्यक्रमलाई संरक्षण गर्ने हो, जनताका जनजीविकाका चाहिँ विषयहरूसँग मैले चाहिँ साक्षात्कार गर्नुपर्ने मेरो काम हो। तर यी कामहरू मैले गर्न नपाएकै हो, गर्न सकिरहेको छुइनँ। त्यो कुराहरू म आफै पनि स्वीकार्छु, किनभने हामी जिल्लालाई पुनर्संरचनामा हामीले काम गऱ्यौँ, स्थानीय निर्वाचनमा हामी होमियौँ, त्यसै प्रदेश प्रतिसभाको चुनावमा होमियौँ। मेरो कार्यकाल 2 वर्षको कार्यकाल धेरै व्यस्ततामा नै गयो र सङ्गठनमा मैले त्यत्रो ध्यान दिन मौका पाएको छुइनँ।
र ऐन नियम पनि पार्टीको विधानहरू पनि राम्रोसँग आइसकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि धेरै कामहरू गर्न बाँकी छन्। तर म जहाँसो अबको दिनहरूमा मैले गर्नुपर्ने सङ्गठनै हो, जनताका जनजीविकाको कुराहरू उठान गर्ने नै हो र कार्यकर्तालाई समर्थन गर्ने नै हो। र प्रतिपक्षको हैसियतले मैले प्रतिपक्षले गर्नुपर्ने भूमिका, दोलखामा पुर्याउनु पर्ने भूमिका मैले निर्वाह गर्ने नै हो। त्यो कुरामा मेरो एकदमै योजना छ, योजनाबद्ध तरिकाले म अगाडि बढेको छु। र हिजोका जुन व्यस्तताको कारणबाट नभएका कुराहरूलाई पनि अब मैले त्यसलाई पूर्ति गर्नुपर्ने मेरो जिम्मेवारी हो। त्यो जिम्मेवारी म पुरा गर्छु भन्ने मलाई मैले विश्वास राखेको छु र त्यसमा मलाई सबैको सहयोग हुन्छ भन्ने पनि मैले विश्वास गरेको छु।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
मलाई पनि तपाईँको अरण्यको टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने, जनताका आवाजहरू यहाँ मार्फत सबैसँग पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि म अरण्यको टेलिभिजन परिवार र तपाईँ स्वयं रोहितजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेस दोलखाका सभापति रुद्रबहादुर खड्कासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।